सैनिक ब्यारेकबाट फर्किए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। विदेशमा बस्ने नेपालीलाई पनि भोट हाल्ने अवसर दिन कानुन संशोधनको तयारी। झलनाथ खनालकी पत्नी चित्रकारले गुमाइन् बायाँ हात, वार्डमा सारियो। जेनजी नेपालको माग, सरकारमा 50% सहभागिता। जेनजी आन्दोलन, महानगरमा करोडौं क्षति र फोहोर, तर बालेन किन चुपचाप? यसबारेमा महत्त्वपूर्ण जानकारी। सचिवालयले भन्यो, ढाका शैलीमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवामाथि आक्रमण भयो, पैसाको सुरुङ भेटिएको दुष्प्रचार गरियो। चुनाव गराउन विदेशी दाताको मुख ताक्दैनौ भन्दै अर्थमन्त्रीको दावी। विष्णु पौडेल भन्दै सडकमा कुटिएका थिए घाइतेको निशुल्क उपचार गरिरहेका स्वास्थ्यसेवी। नेपो बेबी ट्रेन्ड बारेमा श्रृङ्खला खतिवड़ाले भनिन्, हार्वर्डमा पनि आफ्नै आम्दानीबाट पढेकी हुँ। थामिएनन् हर्क साम्पाङ। सङ्गीन आरोपहरूसहित बालेन शाह विरुद्ध धारा प्रवाह स्टाटस। प्रचण्डको हट, गल्ती भएको छ तर अहिले छाड्दिन। काठमाडौँका एसएसपी जिम्मेवारीबाट हटाइए, थापालाई पठाइयो। सर्वोच्च सहित 4 सरकारी भवन तत्काल प्रयोगमा अयोग्य। एमाले अध्यक्ष केपी ओली गुन्डुस्थित भाडाको घरमा बसाइ सरे। बजार छैन भन्दै बिजुली उत्पादन रोक्नु हुँदैन, ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। कंग्रेसमा संस्थागत रूपमै उठ्यो विशेष महाधिवेशन र प्रधानमन्त्री उम्मेद्वार तोकेर चुनाव जाने कुरा। मतदाता नामावलीमा नाम दर्ता गर्न समय थप्ने तयारी, सरकारले अध्यादेश ल्याउने। बजार छैन भनेर बिजुली उत्पादन रोक्नु हुँदैन, 10 वर्षपछि ठूलो समस्या आउँछ, कुलमान घिसिङको भनाई। बजेटबाटै 1 खर्ब 20 अर्ब जहो यी आयोजना स्थगन गरिने। नआत्तिनुस्, मतदाता नामावलीमा नाम छ र फागुन 20 गते 18 वर्ष पुरा भए भोट हाल्न पाइन्छ। अफवाह फैलाएर भैरहवा एयरपोर्टमा आगजनी गर्न उक्स्याउने व्यक्तिको खोजी, जापान उडिसके गेमाली। कमजोर स्वीकार्दै माओवादीका अध्यक्ष प्रचण्डले भने, हामी निर्वाचन समयमै सम्पन्न होस् भन्ने चाहन्छौँ। जेनजी आन्दोलन सरकार र चुनावमा सीमित भयो, इतिहास रच्ने मौका फेरि चुक्यो, माओवादीका अध्यक्ष प्रचण्डको जिकिर। प्रत्यक्ष प्रधानमन्त्री बन्ने विषयमा जेनजीलाई धोका भयो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीको भनाई। एक्सनमा उत्रिए कुलमान घिसिङ, विद्युत बक्यौता उठाउन निर्देशन दिने हितेन्द्रलाई पठाए पत्र। 8 लाख प्लेट र कारखाना ध्वस्त, के हुन्छ इम्बोज्ड नम्बर प्लेट जडान? यसबारेमा महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले जेनजीलाई मतदानमा सहभागी गराउन अन्तर्राष्ट्रिय रूपमै अभियान सञ्चालन गर्ने। मधेसका मुख्यमन्त्री भन्छन्, पार्टीमा स्पष्टीकरण दिन्छु, मुख्यमन्त्री पद छाड्दिन। कोशी मन्त्री परिषद बैठक, साना योजना कटौती, जेनजी शहीदहरूलाई 1 लाख दिने। जेनजी प्रदर्शनका क्रममा भएका तोडफोड र आगजनी षड्यन्त्रपूर्ण छन् भन्दै नेकपा एमालेका नेता ईश्वर पोखरेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टीको निष्कर्ष, वर्तमान व्यवस्था असफल भएको थप पुष्टि भयो। गोकर्णेश्वरमा महिलामाथि खुकुरी प्रहार, एकजना पक्राउ। यही संविधान अनुसार सरकारले चुनाव गरे मुलुक थप असफलतातिर जान्छ भन्दै राजेन्द्र लिङ्गदेनको दावी। मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा नदिएपछि जनमतले सोध्यो स्पष्टीकरण। आशिका तामाङको प्रशंसा गर्दै गायिका शान्तिश्रीद्वारा आन्दोलनमा घाइतेहरूका लागि आर्थिक सहयोग। काठमाडौँमा 15 स्थानमा यात्रु सहायता कक्ष। संविधान दिवसमा मोर्चाले कालोपट्टि बाँधेर विरोध कार्यक्रम गर्ने। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा उच्च रक्तचाप, ब्लड प्रेसरलाई नियन्त्रणमा राख्न के गर्ने यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 3 गते शुक्रबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 19 तारिक। आज असोज कृष्ण त्रयोदशी, त्रयोदशी श्राद्ध, मघा श्राद्ध, संविधान दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ सैनिक ब्यारेकबाट केपी ओली फर्किएको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सैनिक ब्यारेकबाट फर्किएका छन्। जेनजी प्रदर्शनका क्रममा उनलाई नेपाली सेनाले सुरक्षाका निम्ति नियन्त्रणमा लिएको थियो। प्रधानमन्त्री पदबाट राजीनामा दिएर गत 24 भदौदेखि सैनिक ब्यारेकमा बस्दै आएका ओली बाहिर आएका हुन्। सुरक्षा स्रोतका अनुसार ओली भक्तपुरको गुन्डु सरेका छन्। त्यहाँ उनका निम्ति भाडाको घर लिएको छ। बालकोट स्थित ओलीको घर भने प्रदर्शनकारीले जलाएका थिए। बालकोटको घर जलेकाले केपी ओली गुन्डु सरेका हुन्। ओलीलाई यहाँ ल्याउने पहल एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले गरेका हुन्। बस्नेतले ओलीलाई भव्य कार्यक्रम मार्फत सार्वजनिक गरिने सार्वजनिक वक्तव्य नै दिएका छन्। यद्यपि सैनिक ब्यारेकबाट केपी शर्मा ओली फर्किएका छन्।
सरकारले विदेशमा रहेका नेपालीहरूलाई पनि आगामी निर्वाचनमा मतदानमा संलग्न गराउन कानून संशोधन गर्ने भएको छ। अध्यादेशबाट कानून संशोधन गरेर भए पनि मतदानमा सबैलाई अवसर प्रदान गर्ने सरकारको योजना छ। सर्वोच्च अदालतले 7 चैत 2074मा विदेशमा रहेका नेपालीहरूलाई समेत मतदानको अवसर दिलाउनु भनी आदेश दिए पनि हालसम्म कार्यान्वयन भएको छैन। जेनजी युवा आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले ताजा जनादेशका लागि आगामी फागुन 21 गते निर्वाचन गराउने निर्णय गरेको थियो। यस सम्बन्धमा कानून मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोगका पदाधिकारीहरूसँग आज छलफल गरी विदेशमा रहेका नेपालीहरूलाई पनि मताधिकारको अवसर दिन र उमेर पुगे पनि मतदाता नामावलीमा नाम नभएका युवाहरूलाई पनि समेट्न कानून संशोधन गर्ने बताएका छन्। छलफलपछि अर्यालले सर्वोच्च अदालतले पनि विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिन निर्देशन दिइसकेको बताउँदै त्यसका लागि प्राविधिक कठिनाई पुगाउने बताए। विदेशमा रहेका नेपालीहरूलाई विदेशमै मतदान केन्द्र स्थापना गरेर समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन पाउने वातावरण बनाउन कानूनमा संशोधन गर्ने गृहमन्त्री अर्यालको भनाइ छ। उनले भने, बाहिर बस्नुभएकाहरूलाई पनि कि त नेपालमा आएर भोट हाल्नुपर्ने त्यो हो भने मतदाता नामावली जहाँ छ त्यहाँ गर्ने कुरा, तर सबै नेपालीहरू आउन सक्नुहुन्न, यो यथार्थ हो। त्यसका लागि अब विदेशमै मतदान केन्द्र स्थापना गरेर त्यहीँबाट मतदान गर्न पाउने, खास गरी समानुपातिक निर्वाचन प्रणालीका लागि भन्ने सैद्धान्तिक कुरा एकदम ठिक छ। अदालतले पनि यो कुरा आदेश गरिसकेको छ। अर्यालले मतदानको पूर्ण सम्भावना नभएका देशहरूमा राजदूतावास मार्फत प्रविधिको प्रयोग गरेर मतदानको व्यवस्था गराउनु पर्ने समेत बताएका छन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई बदनाम गर्न सामाजिक सञ्जालमा विभिन्न भ्रामक खबर फैलाएको बताएका छन्। देउवाको निजी सचिवालयले विज्ञप्ति प्रकाशित गरी देउवा निवासमा अत्याधिक पैसा भेटिएको, जलेका नोटका अंशहरू निवास परिसरमा जताततै भेटिएको, पैसाको सुरुङ भेटिएको रहेको जस्ता कपोकल्पित समाचार सम्प्रेषण भएको जनाएको छ। जनमानसमा अपमानित गर्ने मनाशयले प्रविधिको गलत प्रयोगबाट विभिन्न ठाउँमा विभिन्न समयका जलेका नोटहरूको दृश्य जोडेर सम्पादित फोटो र भिडियोहरू युट्युब तथा सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको देउवाका स्वकीय सचिव भानु देउवाले स्पष्ट पारेका छन्। सामाजिक सञ्जालमा देखाइएका दृश्यहरू कपोकल्पित, अतिरञ्जित र भ्रामकका साथै दूषित मनाशयले बदनाम गर्ने उद्देश्यले फैलाएका भ्रामक समाचार हुन् विज्ञप्तिमा भनिएको छ। यस्ता बदनाम गराउने उद्देश्यले विशेष गरी सामाजिक सञ्जालहरूमा फैलाएका हल्लामै कुनै सत्यता नभएको स्पष्ट पार्दछु। विज्ञप्तिमा पूर्व प्रधानमन्त्री देउवा र पत्नी आरजु राणामाथि डकैती शैलीमा आक्रमण भएको बताइएको छ। जेनजीको आन्दोलनलाई धमिलो बनाई आफ्नो कुत्सित मनाशय पूरा गर्ने विभिन्न समूहले 24 गते बिहानदेखि अकल्पनीय ढङ्गको आतंक सृजना गर्ने, राजनैतिक दलका कार्यालय र नेताहरूको निजी निवासमा आक्रमण गर्ने जस्ता आपराधिक क्रियाकलाप भएको प्रति भर्त्सना गर्दछौँ। भदौ 24 गते डकैतीको शैलीमा नेपाली कंग्रेसका सभापतिको निवासमा प्रवेश गरेर सभापति देउवा, उहाँकी धर्मपत्नी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवा लगायतमाथि साङ्घातिक आक्रमण भएको हो भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। देउवाले विभिन्न सामाजिक सञ्जालमा घरभित्र रहेको अन्डरग्राउन्ड ट्याङ्कीलाई विभिन्न अनुमान गरेर प्रचार प्रसार गरेको भन्दै उक्त पानी ट्याङ्की रहेको स्पष्ट पारेका छन्। उनले गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनमा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरेका छन्। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। र साथमा दर्शक महानुभावहरू, देउवाको यस्तो प्रष्टीकरण आइरहँदा उता अर्कोतर्फ भने पत्रकारहरूले त्यहाँ पुगेर स्थलगत रिपोर्टिङ गरेका थिए। उक्त स्थलगत रिपोर्टिङका क्रममा त्यहाँ जलेका पैसाहरूको नोटहरू भेटिएका थिए, अर्थात् रुपैयाँको नोटहरू भेटिएका थिए। यसलाई भने कदापि फेक र भ्रामक भन्न सकिँदैन, किनभने त्यहाँ स्थलगत रिपोर्टिङमै पैसा खोज्दा जलेका नोटहरू भेटिएका थिए। उक्त नोटहरूका भिडियोहरू तपाईँहरूले अहिले सामाजिक सञ्जालमा पनि देख्न सक्नुहुनेछ। यद्यपि देउवाले भने त्यसलाई अस्वीकार गरेका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। जेनजी आन्दोलनको एउटा समूहले सरकारमा जेनजीको 50% सहभागिता माग गर्दै गृहमन्त्री ओमप्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएको छ। जस्मिन ओझा नेतृत्वको जेनजी नेपाल समूहले गृहमन्त्री अर्याललाई भेटेर सरकारमा जेनजीको 50% र 5% नागरिक समाजबाट प्रतिनिधित्व हुनुपर्ने माग राखेको हो। प्रधानमन्त्री सुशीला कार्कीले बीबीसी नेपालसँगको अन्तर्वार्तामा आफूले 11 सदस्यीय मन्त्री परिषद बनाउने बताइसकेकी छन्। अर्थात् जेनजी समूहले अहिलेको सरकारमा कम्तीमा 5 जना मन्त्री हुनुपर्ने माग राखेको हो। उक्त समूहले मन्त्रालय र सरकार सञ्चालनमा जेनजीको नेतृत्व हुनुपर्ने, सरकारको उच्चस्तरीय सल्लाहकारमा जेनजी प्रतिनिधित्व हुनुपर्ने, मुख्य सचिव र सरकारका सहसचिवहरूको सचिवालयमा जेनजीहरूको प्रतिनिधित्व हुनुपर्ने माग राखेको हो। त्यस्तै संवैधानिक उपयोग र राजदूत नियुक्तिमा 50% जेनजीको प्रतिनिधित्व हुनुपर्ने पनि उनीहरूको माग रहेको छ। जबकि संविधानले संवैधानिक आयोगहरूमा नियुक्त हुने पदाधिकारीका लागि 20 वर्षको अनुभवको व्यवस्था राखेको छ। उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नियुक्त हुन राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा 20 वर्षको अनुभव चाहिने भएको छ। यस्तै महालेखा परीक्षक बन्न 45 वर्ष उमेर पूरा भएको, चार्टर्ड अकाउन्टेन्टको परीक्षा उत्तीर्ण गरेको र नेपाल सरकारको विशिष्ट श्रेणीको वा लेखा परीक्षण क्षेत्रमा 20 वर्षको अनुभव भएको व्यक्ति हुनुपर्ने प्रावधान गरेको छ। यद्यपि अहिले जेनजी नेपालको मागमा सरकारमा 50% सहभागिता हुनुपर्ने जनाइएको छ। गत 24 भदौमा आफ्नै निवासमा भएको तोडफोड र आगजनीमा परेर गम्भीर घाइते भएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारले बायाँ हात गुमाएकी छन्। किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारत चित्रकारको बायाँ हात काटिएको अस्पताल स्रोतले हामीलाई बताएको छ। स्रोतका अनुसार शल्यक्रियाका क्रममा उहाँको बायाँ हात काटिएको हो। पारिवारिक स्रोतले पनि उहाँको हात काट्न परेको जानकारी दिएको छ। बायाँ हातबाटै एन्टिबायोटिक चलाइएको थियो। उपचारका क्रममा उक्त हात काट्नुपर्ने चिकित्सकको सल्लाह अनुसार हात काटिएको हो, पारिवारिक स्रोतले हामीसँग भन्यो। उनलाई शल्यक्रियापछि अहिले वार्डमा सारिएको छ। उहाँको स्वास्थ्य अवस्था ठिक छ, सुधारोन्मुख हुँदै गएको छ भन्दै अस्पताल स्रोतले भनेको छ। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरोध केही व्यक्तिहरूले गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाभित्र कुनै पनि राजनीतिक दल वा व्यक्तिहरूले सार्वजनिक कार्यक्रम गरेपछि फोहोर गरेको भन्दै महानगरपालिकाले पत्र काट्थ्यो। सार्वजनिक सम्पत्तिहरूमा असर पुर्याएको कारण देखाउँदै जरिवाना तिराउँथ्यो। महानगरको यस्तो पत्र नेकपा एमालेदेखि पूर्व राजा ज्ञानेन्द्र शाहसम्म पुगेको छ। गत चैतमा महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई विभिन्न शीर्षकमा 7,93,000 जरिवाना गराएको थियो। तिनकुने क्षेत्रमा प्रदर्शन गरेका राजवादीहरूले वातावरण प्रदूषण गरेको लगायतका शीर्षकमा महानगरले जरिवाना गराएको थियो। त्यस्तै गत मङ्सिरमा महानगरले सत्तारूढ दल नेकपा एमालेलाई पनि जरिवाना गराएको थियो। फोहोर गर्ने, सडकमा माटो झार्ने मात्र होइन, प्रचारात्मक कागज सडकमा बाँड्दै हिँड्नेलाई समेत महानगरले सार्वजनिक दण्ड जरिवाना गर्दै आएको थियो। जेनजी आन्दोलनका क्रममा काठमाडौँ महानगरको पनि करोडौं सम्पत्ति क्षति भएको छ। वडा नम्बर 6, 7 र 32 का कार्यालय त तोडफोड नै भएका छन्। 15 नम्बर वडा कार्यालयमा लुटपाट नै भएको महानगरको प्रारम्भिक विवरणमा उल्लेख समेत गरिएको छ। महानगर प्रमुख बालेन जेनजी आन्दोलनमा आफैमा रहस्यमयी पात्र बने। अन्य राजनीतिक दल वा संस्थाले महानगरभित्र फोहोर मात्र गर्दा तत्काल कारबाहीको चिठी लिएर कार्यालय जान निर्देशन दिने उनी अहिले भने चुपचाप लागेर बसेका छन् भन्दै उनको विरोध भइरहेको छ। महानगर स्रोतका अनुसार आन्दोलनमा बालेन आफैको समर्थन रहेकाले उनी कारबाहीका लागि हतारिएका छैनन्। यो आन्दोलनमा पानी बाँड्ने काममा महानगरका नगर प्रहरीको समेत गाडी प्रयोग भएको पाइएको थियो। मेयर बालेनकै यहाँ समर्थन थियो। फेरि आयोजककै टुङ्गो नभएर जरिवानाको कारबाही हुन नसकेको होला, महानगरका एक कर्मचारीले भने। यसको दोषी को हो, कसलाई कारबाही गर्ने भन्ने टुङ्गो नै लागेको छैन, त्यसकारण जरिवाना तिराउने कुरामा अड्केको हो। महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेका अनुसार जेनजी आन्दोलनका कारण मात्रै 374 टिप्पर फोहोर सङ्कलन भएको छ। सडकमै देखिएको फोहोर त्यति हो। जलेका गाडीहरू हामीले सहयोग गरेर एक ठाउँमा डम्प गरिरहेका छौँ, त्यसको त हिसाब नै छैन, पाण्डेले गरेको पत्रकार सम्मेलनमा भने। आन्दोलनलाई देखाएर महानगरसहित अन्य सार्वजनिक सम्पत्ति तोडफोड गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताए पनि महानगरले जरिवाना गर्ने बारेमा भने उनी बोलेका छैनन्। पूर्व मिस नेपाल श्रृङ्खला कतिवटाले सामाजिक सञ्जालमा चलेको नेपो बेबी ट्रेन्ड र इन्स्टाग्राममा सुरु भएको अनफलो अभियानबारेमा प्रतिक्रिया दिएकी छन्। सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गर्दै उनले आफूलाई लगाएको आरोप स्वीकार गरेकी छन्। मिस नेपाल बन्नुअघि विलासी जीवन नभएको उनको दावी छ। म सधैँ साधारण जीवन बाँचिरहेकी थिएँ, मिस नेपालपछि मात्रै संसार घुम्ने अवसर पाएँ भन्दै उनले भनिन्। श्रृङ्खलाले आफ्ना अध्ययन र जीवनशैलीबारेमा सबै तथ्य भिडमै खुला रहेको बताउँदै हार्वर्डको पढाइ आफ्नै आम्दानीबाट पूरा गरेको उल्लेख गरिन्। उनका अनुसार हार्वर्ड विश्वविद्यालयमा उनले करिब 96 लाख रुपियाँ नेपालीमै कमाएको पैसाबाट भुक्तानी गरेकी थिइन्। ब्रान्ड इन्डोर्समेन्टबाट राम्रो आम्दानी हुने बताउँदै उनले एक पोस्टमै 3.5 लाखसम्म कमाउँछु भनेर खुलासा गरिन्। भ्रष्टाचारको पैसाबाट सुविधा लिएको आरोप अस्वीकार गर्दै उनले आफ्ना सम्झौता र आय स्रोत सम्बन्धी कागजात सार्वजनिक पनि गरेकी छन्। भिडियोमा भावुक सुनिएकी श्रृङ्खलाले आफूलाई जेनजी आन्दोलनले कोलाट्रल ड्यामेज बनाएको उल्लेख गर्दै भनिन्, आन्दोलनलाई म समर्थन गर्थेँ, तर खल पात्रको भूमिकामा भए पनि केही योगदान दिन सके भने ठिकै हो। आफूलाई भ्रष्ट नेताकी छोरी भनेर हल्ला फैलाएकोमा आपत्ति जनाउँदै उनले भनिन्, भविष्यमा मेरा छोराछोरीले आमा भ्रष्टाचारी थिइन् भन्ने सुन्नु नपरोस् भन्ने चाहन्छु। श्रृङ्खलाले अनफलो अभियानबीच पनि आफूलाई साथ दिनेहरूलाई धन्यवाद दिँदै आफ्नो जीवनलाई अरूले होइन आफैले परिभाषित गर्ने सङ्कल्प समेत व्यक्त गरेकी छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
अर्थमन्त्री रामेश्वर खनालले 21 फागुनमा गरिने संघीय संसदको चुनावलाई आवश्यक बजेटका लागि दात्री निकाय वा छिमेकीको मुख नताक्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजको नवनिर्वाचित कार्यसमितिको भेटमा उनले चालु बजेट मार्फत आयोजना बैङ्कमा प्रविष्ट नगरेका 1300 भन्दा बढी आयोजना फेला परेको र ती आयोजनामा विनियोजित करिब 1 खर्ब 10 अर्ब रुपैयाँ भेटिएको जानकारी गराएका छन्। चालु बजेटमा राखिएका गोष्ठी, बैठक लगायत विभिन्न शीर्षकको करिब 12 अर्ब रुपैयाँ निकाल्न सकिने उनले जानकारी दिए। काम सुरु नभएका आयोजना पहिचान गरेर बजेट निकालिने उनले बताए। विशेष गरी त्यस्ता योजनाको बजेट निकालिँदैछ जुन योजनामा बजेट राखेपछि खर्च हुँदैन थियो उनले भने। अर्थमन्त्रीका अनुसार सरकारले निर्वाचनका लागि विनियोजन भएर बाँकी भएको रकम पुनर्निर्माणमा लगाउने तयारी छ। सरकारको प्रमुख लक्ष्य नै निर्वाचन भएको र यसअघि 3 तहको चुनाव गराउन 25 अर्ब रुपियाँ खर्च भएको हुनाले यसपटक त्योभन्दा कम बजेट खर्च हुन सक्ने आकलन छ। तर सुरक्षालाई उच्च प्राथमिकतामा राख्नुपर्ने र कतिपय पालिका भवन जलेका कारण बजेट बढ्न सक्ने खनालको भनाइ छ। मन्त्री परिषदले अहिले नै निर्वाचन आयोगलाई परेको अप्ठ्यारो फुकाउन सबै काम गरिरहेको अर्थमन्त्रीले जानकारी दिएका छन्। यद्यपि चुनाव गराउन विदेशी दाताको मुख ताक्दैनौँ भन्दै अर्थमन्त्रीले बताए। भदौ 24 गते उपप्रधान तथा अर्थमन्त्री एवं नेकपा एमालेका नेता विष्णु प्रसाद पौडेल कुटिएको भन्दै एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो। अर्को दिन उनको सचिवालयले भाइरल भिडियोमा कुटिएका व्यक्ति पौडेल नभएको भनेर विज्ञप्ति जारी गरे पनि धेरैले त्यसमा ध्यान दिएनन्। अहिले पनि पौडेल कुटिएको अफवाह धेरैले पत्ताइरहेकै छन्। कुटिने व्यक्ति पौडेल थिएनन् भने को थिए त? खासमा उनी कुनै नेता नभएर एक अस्पतालका सञ्चालक थिए। उनी हुन् घाइते आन्दोलनकारीलाई निशुल्क उपचार गरिरहेको ग्रीन सिटी अस्पतालका अध्यक्ष लोकबहादुर टण्डन। सोही दिन बिहान रगत अभावमा आकस्मिक रक्तदानको आयोजना गरेका उनी आफ्नो अस्पतालमा अपरेसन नभएपछि अर्को अस्पतालमा घाइते आन्दोलनकारीहरूलाई पुर्याएर फर्कने क्रममा उनी निर्घात कुटिएका हुन्। गुल्मी बुटवल हुँदै हाल काठमाडौँ बस्दै आएका टण्डनले आफ्नो अस्पतालमा भर्ना भएका बिरामीको त्यहाँ अपरेसन नहुने भएपछि मनमोहन अस्पतालमा पुर्याएर फर्केका थिए। तर ती बिरामी छाडेर फर्केको केही मिनेटमा उनी आन्दोलनकारीको निशानामा परे। हामीसँग कुरा गर्दै टण्डनले 23 गतेदेखि नै आफ्नो अस्पतालमा आन्दोलनका घाइतेहरूलाई निशुल्क उपचार गर्ने घोषणाको स्मरण गरे। त्यसैअनुसार उपचार भइरहे पनि दुई बिरामीको अपरेसन गर्न सम्भव नभएकाले आफ्नै एम्बुलेन्समा राखेर मनमोहन अस्पतालमा लगेको उनले जानकारी दिए। मैले अस्पतालमा कतिजना घाइतेको उपचार गराएँ भन्ने रेकर्ड छ। 24 गते बिहान 8 बजे रगत अभाव भयो भनेर आकस्मिक रक्तदान मार्फत 218 पोइन्ट रगत सङ्कलन गरेको थिएँ। तर घाइतेहरूलाई अर्को अस्पताल पुर्याएर फर्कने क्रममा अर्थमन्त्री विष्णु पौडेल भागे भन्दै कुटे, एम्बुलेन्स पनि तोडफोड गरे। उनले भने, भिडमा कसैले नेता आयो भन्छन्, कसैले के भन्छन्, तर केही समयपछि मलाई चिनेका केही युवा पुगेर उहाँ ग्रीन सिटीको अङ्कल हो भनेपछि ज्यान जोगियो। टण्डनले घाइतेहरूको निशुल्क उपचार र उद्धारमा सक्रिय हुँदा कुटिनु परेपछि निराशा बनेको बताएका छन्। 2079 सालको स्थानीय निर्वाचनको मतपरिणामपछि धरान उपमहानगरका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनको सर्वाधिक चर्चा भयो। राजनीतिक दल र नेताबाट आजित बनेका जनताले हर्क र बालेनको उदयलाई परिवर्तनको संकेत माने। दरिलो वैकल्पिक शक्तिको उदय हुन सक्ने भन्दै धेरैले उनीहरूलाई मिलेर जान सुझाव समेत दिए। जनताले दिएको सुझाव दुवैले केही हदसम्म मनन गरेको जस्तो पनि देखिन्थ्यो। काठमाडौँ आउँदा हर्कले बालेनलाई भेटे, आत्मीयता दर्शाए। पछिल्लो समय भने दुवै मेयरहरू नदीका दुई किनारा झैँ भएका छन्। खास गरी जेनजी आन्दोलनपछि बालेनप्रति हर्कको असन्तुष्टि र आक्रोश सामाजिक सञ्जालमा छताछुल्ल पोखिएको छ। जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढालिदियो। यसपछि जेनजीले चाहे अनुसारको अन्तरिम सरकार बन्ने परिस्थिति बन्यो। उक्त अन्तरिम सरकारको नेतृत्व गर्ने मनासयका साथ हर्क साम्पाङ धरानबाट काठमाडौँ हानिए। तर राजनीतिक कोर्स हर्कको अनुकूलतामा अगाडि बढेन। पूर्व प्रधानमन्त्री सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन हुने भयो। यसपछि दुखी बनेका हर्कले यो सरकार विदेशीको इसारामा बनेको भनेर निरन्तर स्ट्याटसहरू लेखिरहेका छन्। कतिसम्म भने केही युट्युबरहरूलाई बालेन र आफूले कार्कीलाई समर्थन नगरेको समेत भन्न भ्याए। यता बालेन भने निरन्तर हर्कलाई फकाउने प्रयासमा छन्। उनले हर्कलाई लक्षित गर्दै लेखे, अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको जोस, तपाईँहरूको सोच, तपाईँहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। तर बालेनले लेखेको यो स्ट्याटसको आशय हर्कले निकै ढिला गरी बुझे। भदौ 25मा बालेनले लेखेको स्ट्याटसको आशय उनले भदौ 30मा आएर बल्ल बुझे। यस बेलासम्म मुलुकले कार्की नेतृत्वमा अन्तरिम सरकार पाइसकेको थियो। यसपछि भने हर्कले आफ्नो निशाना सिधै बालेनतिर सोझाए। अनि सुरु भए स्ट्याटसका बर्सात। एकपछि अर्को स्ट्याटस फाल्दै उनी बालेनमाथि हल्का तवरबाट सङ्गीन आरोपहरू लगाइरहेका छन्। उनले भदौ 30 गते बालेन विरुद्ध पहिलो स्ट्याटस लेखे, हिजो सिंहदरबारमा आगो लगाइदिन्छु, जलाइदिन्छु भनेर साँच्चै जलाइदिने र अहिलेको गृहमन्त्री बीचमा कुनै पनि सम्बन्ध छ कि संयोग मात्रै हो भन्दै उनले प्रश्न गरे। हर्कले इङ्गित गरेको गृहमन्त्री ओमप्रकाश अर्याल र बालेन बीचको सम्बन्ध हो। ओमप्रकाश अर्याल बालेनका कानुनी सल्लाहकार थिए। यो स्ट्याटस लेखेको 4 घण्टापछि हर्कले बालेनलाई घुर्की लगाए। सक्ने भए प्रत्यक्ष कार्यकारीको निर्वाचन गराएर देखाउन चुनौती दिए। आफूले जितेको खण्डमा आफ्नो घरमा एक महिना हली बस्नु पर्ने शर्त राख्दै भने, म हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु। भोलिपल्ट बिहानै आयो अर्को स्ट्याटस। सो स्ट्याटसमा उनले भने, को हो त्यो भित्र बसेर खेल्ने, बरु बाहिरै आएर भिड्न रेडी बन। त्यसपछि भने बालेनले हर्कलाई जवाब फर्काए, डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही, तर मेरो माया साँचो हो। तर बालेनको यो स्ट्याटस पछि पनि हर्क फकिएनन्, बरु झन आक्रोशित तथा क्रोधित बने। अर्को स्ट्याटसमा उनले लुकेर खेल्नेहरूलाई गेमर भनिने, लिडर नभनिने बताए। त्यसपछि पनि हर्क रोकिएनन्, लगातार जस्तो बालेन लक्षित स्ट्याटस लेखिरहेका छन्। हर्कले बालेन विरुद्ध 3 दिनमा 15 देखि 20वटा स्ट्याटस लेखी भ्याएका छन्। यो रफ्तार कहिलेसम्म जारी रहने हो थाहा छैन। आफ्नै स्ट्याटसमा हर्कले बालेनमाथि सिधै विदेशी दलाल र एजेन्टको आरोप लगाएका छन्। आन्दोलनका क्रममा भएको विध्वंसमा बालेनको मुख्य हात रहेको हर्कको स्पष्ट आशय रहेको छ। यही बीचमा बालेनले नयाँ पार्टी खोल्ने खबर बाहिरियो। हर्कले फेरि बालेनलाई तारो बनाए। देश जलाएर लुक्नेले पार्टी खोल्ने भन्दै उनले बालेनलाई उडाएका छन्। गाउँ गाउँमा गएर कसरी भोट माग्लान् भनेर आशंका प्रकट गरेका छन्। बालेनले भने कुनै जवाब फर्काएका छैनन्। बालेनप्रतिको हर्कको यो प्रहार कहाँ गएर रोकिन्छ कसैले भन्न सक्ने अवस्था छैन। तर पछिल्लो समय जेनजी आन्दोलनलाई लिएर अनेक तरहबाट बहस र विमर्श भइरहेको छ। यो आन्दोलनको औचित्य, यो आन्दोलनको बिजारोपनलाई लिएर प्रश्नहरू उठिरहेका छन्। कतैबाट निर्देशित त होइन र भन्ने कुराहरू पनि आइरहेका छन्। बालेन पनि अहिले प्रश्नको घेरामा छन्। प्रायले हर्कको स्ट्याटसलाई उडाए पनि कतिपयले भने गम्भीर रूपमा लिन थालेको पाइन्छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले कमी कमजोरी गरेको स्वीकार गरे पनि तत्काल नेतृत्व नछाड्ने संकेत गरेका छन्। संविधान दिवसको अवसरमा एक सार्वजनिक भिडियो सन्देशमा प्रचण्डले भनेका छन्, आज संविधान दिवसको अवसरमा म स्वीकार गर्दछु कि हामीबाट पनि कमजोरी भएका छन्। सम्बोधनमा उनले गलत विचार र नीति नलिई पनि व्यवहारमा चुकेको स्वीकार गरेका छन्। हामीले गलत विचार र नीति लिएका होइनौँ, तर व्यवहारमा हामी कतै न कतै चुक्यौँ, उनले भनेका छन्। वर्ग र समुदायसँगको हिजोको हाम्रो जीवन्त सम्बन्ध कतै न कतै फितलो हुन गयो। शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग र यातना पीडित साथीहरूका हामी प्रतिका अपेक्षा पूरा गर्न हामी कतै न कतै अल्मलियौँ। गल्ती किन भयो त? माओवादी र यसको नेतृत्व किन चुक्यो? जवाफमा उनी आफ्नो कमजोरी स्वीकार्न तयार देखिन्नन्। यसका लागि उनले संख्यामा कमजोर हुनुलाई उल्लेख गरेका छन्। एक्लै सरकारको नेतृत्व गर्न हाम्रो कहिल्यै संख्या पुगेन। गठबन्धनको बाध्यात्मक राजनीतिले हामीलाई पनि कतै न कतै बिटुलो बनायो, उनले भनेका छन्। माओवादीले पहिलो संविधान सभामा झण्डै 2/3 बहुमत नजिक मत ल्याएको थियो। संविधान सभाबाट नयाँ संविधान बनाउने भन्दै भोट मागेको तत्कालीन माओवादीबाट गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री प्रचण्ड बनेका थिए। तर उनले नै नेतृत्व गरेको पार्टीको पालुङटार बैठकले विद्रोहको नीति लिएको थियो। माओवादी नेतृत्वमा भएको 7 दिने काठमाडौँ केन्द्रित विद्रोह असफल भएको थियो। अहिले भने प्रचण्डले गल्ती भएको छ, तर अहिले पद छाड्दिन भन्दै बताएका छन्। गृह मन्त्रालयले जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपीलाई जिम्मेवारीबाट हटाएको छ। काठमाडौँका एसएसपी विश्वराज अधिकारीलाई हटाएर उनको ठाउँमा एसएसपी रमेश थापालाई पठाइएको छ। थापा हाल प्रहरी प्रधान कार्यालय नक्सालमा कार्यरत थिए। उनले यसअघि जिल्ला प्रहरी कार्यालय कास्कीको कमान्ड समेत गरिसकेका छन्। 23 भदौको जेनजी प्रदर्शनका क्रममा प्रहरीले व्यापक बल प्रयोग गर्दा स्थिति नियन्त्रण बाहिर गएको थियो। भोलिपल्ट प्रदर्शनकारी संसद भवन प्रवेश गरेका थिए, तोडफोड रागजनी गरेका थिए। पछि सिंहदरबार सहित महत्त्वपूर्ण संरचनाहरूमा समेत तोडफोड रागजनी भएको थियो। जेनजी प्रदर्शनको सुरक्षामा प्रहरीबाट गम्भीर चुक भएको विश्लेषण त्यही दिन गरिएका थिए। जेनजी आन्दोलनका क्रममा जलेका सर्वोच्च अदालत सहित मुख्य चारवटा सरकारी भवनहरू तत्काल प्रयोगमा अयोग्य रहेको एक अध्ययनले देखाएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनले गरेको ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट आरभिडिएको प्रारम्भिक अध्ययनले यस्तो देखाएको हो। एसोसिएसनका केन्द्रीय सदस्य भैरव धितालका अनुसार एसोसिएसनको तर्फबाट सर्वोच्च अदालत, काठमाडौँ जिल्ला अदालत, नेपाल बार एसोसिएसन र नेपाल गुणस्तर तथा नापतौल विभागका भवनहरूको प्रारम्भिक निरीक्षण गरिएको छ। सो क्रममा यी चारवटै भवन तत्काल प्रयोगमा आउन अथवा ल्याउन नमिल्ने निष्कर्ष निकालेको उनले जानकारी दिए। सो प्रतिवेदन ती निकायमा लिखित रूपमै दिने तयारी छ। प्रारम्भिक अध्ययनमा प्राविधिकले आफ्नो आँखाले हेरेर निष्कर्ष दिने गर्दछन्। यी भवनमा अब विस्तृत ड्यामेज निरीक्षणको काम गरिन्छ। सो क्रममा मेसिनहरूको समेत प्रयोग गरी आगोले पुर्याएको क्षतिको अध्ययन गरिन्छ। त्यसपछि भवनलाई कसरी पुनर्निर्माण र नवनिर्माण गर्ने भन्ने निष्कर्षमा पुग्ने गरिन्छ। पहिलो चरणमा आम नागरिकहरूको बढी चहलपहल हुने 4 सरकारी भवन छनौट गरी अध्ययन निरीक्षण गरिएको उनले जानकारी समेत दिए। अदालतले कर्मचारीको मात्र नभई सेवाग्राही पनि लोड पनि थेग्नुपर्छ। उनले भने, जसरी भवन जलेका छन् त्यसले गर्ने क्षति निकै गहिरो हुन सक्ने भएकाले रेड स्टिकर टाँसिएको हो। कतिपय कोठामा भने आगो नलागे पनि बस्न नमिल्ने उनले बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले बजार अभाव देखाएर विद्युत उत्पादन रोक्न नहुने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले नवनियुक्त ऊर्जा मन्त्री घिसिङलाई बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो माग पेश गरेपछि उनले देशका लागि अझै धेरै बिजुली आवश्यक रहेको बताएका हुन्। देशका लागि अझै धेरै बिजुली चाहिएको छ। 20-30 हजार मेगावाट बिजुली चाहिन्छ। निजी क्षेत्रले लगानी गर्यो भने सरकारले लगानी नै गर्नु परेन। उनले भने, बिजुलीको बजार छैन भन्ने होइन, बजार सृजना गर्ने हो। अहिले उत्पादन रोक्नतिर लाग्यो भने 10 वर्षपछि ठूलो समस्या झेल्नुपर्छ। इप्पानका अध्यक्ष गणेश कार्कीले पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले बिजुलीको बजार नभएको भन्दै लामो समयदेखि विद्युत खरिद सम्झौता PPA नै रोकिराखेको बताउँदै निजी क्षेत्रका लगानीकर्ताको मनोबल उच्च बनाउने गरी लगानी गर्ने वातावरण बनाउन मन्त्री घिसिङलाई आग्रह गरेका थिए। यसबारेमा प्रतिक्रिया दिँदै मन्त्री घिसिङले निजी क्षेत्रलाई अझ बढी लगानीका लागि प्रोत्साहन गरिने बताए। नियमावली निर्देशिका परिवर्तन भए पनि हामी मन्त्री परिषदबाटै गर्छौं, ऐन नै परिवर्तन गर्नु परे पनि अध्यादेशबाट गर्छौं भन्दै उनले भनेका छन्। नेपाली कंग्रेसमा संस्थागत रूपमा विशेष महाधिवेशनको माग उठेको छ। जुम्ला लगायत केही जिल्लाबाट र भातृ संस्था राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघले संस्थागत निर्णय गर्दै विशेष महाधिवेशनको माग गरेका हुन्। भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनपछि कंग्रेसभित्र नेतृत्वको राजीनामा र पार्टीलाई रूपान्तरण विषय फेरि बहसमा छ। कंग्रेस जुम्लाले केन्द्रीय कार्यालय भवनमा पत्र पठाउँदै तत्काल विशेष महाधिवेशनको माग समेत गरेको छ। तत्काल विशेष महाधिवेशन र फागुन 21 को चुनाव अघि प्रधानमन्त्री उम्मेद्वार तोकेर अघि बढ्न कंग्रेस जुम्लाले आग्रह गरेको छ। तत्काल विशेष महाधिवेशनमा नयाँ नेतृत्व चयन गर्दै आउँदो फागुन 21 गते तोकिएको निर्वाचनमा कंग्रेसले भावी प्रधानमन्त्री स्पष्ट पार्दै तोकिएको व्यक्तिको नेतृत्वमा निर्वाचनमा जिम्मेवार तवरले सहभागिता जनाउनु पर्ने निर्णय जुम्ला कंग्रेसको छ। पार्टीलाई अझै बलियो, जिम्मेवार र पारदर्शी बनाउने गरी कदम चाल्न पनि जुम्ला कंग्रेसले केन्द्रीय कार्यालयलाई भनेको छ। र साथमा कंग्रेसमा संस्थागत रूपमै विशेष महाधिवेशन र प्रधानमन्त्री उम्मेद्वार तोकेर चुनावमा जाने कुरा उठेको छ। सरकारले अध्यादेश मार्फत फागुन 21 गतेका लागि घोषणा गरेको प्रतिनिधि सभाको निर्वाचनका लागि मतदाता नामावली सङ्कलनको गाँठो फुकाउने भएको छ। मतदाता नामावली ऐनले निर्वाचन मिति घोषणापछि मतदाता नामावली सङ्कलन गर्न प्रतिबन्ध लगाएको छ। सरकारले सो कानुनमा भएको व्यवस्थालाई अध्यादेश मार्फत हटाएर केही समय मतदाता नामावली सङ्कलनका लागि समय छुट्याउन लागेको हो। आयोगले मतदाता नामावली सङ्कलनका लागि कानुनी अप्ठ्यारो रहेको गृहमन्त्री ओमप्रकाश अर्याललाई जानकारी दिइसकेको छ। गृहमन्त्री अर्यालले आयोगका आयुक्तहरूसँगको भेटमा नामावली सङ्कलनका लागि अप्ठ्यारो फुकाउने बताइसकेका छन्। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले गृहमन्त्री अर्यालसँग आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी सहित भेटवार्ता भएको हामीलाई बताए। तोकेको समयमा स्वच्छ, निष्पक्ष र भयरहित ढङ्गबाट निर्वाचन गर्ने आयोग र मन्त्रालयको धारणा समान रह्यो भट्टराईले भने। निर्वाचन प्रभावकारी बनाउन मतदाता नामावलीमा नाम थप्न कानुनमा सुधार गर्न आवश्यक छ भन्ने विषयमा पनि छलफल भयो। आयोगले नयाँ मतदाताको नाम सङ्कलन गर्न खासै व्यवस्थापिका अप्ठ्यारो नभएकाले समय दिए फरक नपर्ने जवाब गृहमन्त्रीलाई दिएको छ। विशेष गरी मतदाता नामावलीमा नाम दर्ता गर्न समय थप्ने तयारी गरिएको छ भने सरकारले अध्यादेश ल्याउने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ एक्सनमा उत्रिएका छन्। मन्त्रालयले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउन भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई पत्र लेखेर निर्देशन दिएको हो। मन्त्री बनेसँगै पदभार सम्हाल्ने क्रममा घिसिङले पहिलो निर्णय नै डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम वसुली गर्ने गरेका थिए। प्राधिकरणले विभिन्न उद्योगीहरूसँग 22 अर्बको बक्यौता उठाउन बाँकी रहेको छ। कुलमान प्राधिकरणको कार्यकारी निर्देशक भएका बेलामा उक्त रकम उठाउने प्रयास गरिएपछि तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको सिफारिसमा तत्कालीन मन्त्री परिषदले उनलाई पदबाट बर्खास्त गरी उक्त ठाउँमा शाक्यलाई नियुक्ति गरेको थियो। प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका कुलमानले 7 महिनामै विभागीय मन्त्रालयमा कमब्याक गरेका छन्। आफूलाई बर्खास्त गर्ने सिफारिस गर्ने तत्कालीन मन्त्री खड्काले सम्हालेकी मन्त्रालयका जिम्मेवारी सम्हाल्न पुगेका घिसिङले बक्यौता उठाउनका लागि ताकेता गरेका हुन्। उद्योगी र व्यवसायीसँग उठाउन बाँकी रहेको विद्युत बक्यौता उठाउन भनेर पत्र पठाइसकिएको र अब प्राधिकरणले तदारुकताका साथ बक्यौता उठाउनु पर्ने बताइएको छ। यद्यपि यताको तर्फ कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई बाटो खाली गर्न अर्थात् पद छोड्न समेत बताएका छन्। जनताले चाहेअनुसार तपाईँले बाटो खाली गर्नुपर्छ, जनताको चाहना अनुसार तपाईँले पद छोड्नुपर्छ भन्दै कुलमान घिसिङले बताइसकेका छन्।
सरकारले चालु बजेटबाटै 1 खर्ब 20 अर्ब रुपियाँ भन्दा बढीको स्रोत व्यवस्थापन गर्ने भएको छ। यसका लागि साना र पूर्वाधार बैंकमा नपरेका आयोजनाहरू स्थगन गरिने भएको हो। अर्थमन्त्री रामेश्वर खनालले आज सृजन नयाँ कार्यसमितिको भेटमा भदौ 23 र 24 गते आन्दोलनले पुर्याएको क्षतिको पुनर्निर्माण र आगामी फागुनमा हुने चुनावका लागि स्रोत जुटाउन यस्तो निर्णय गरिएको बताएका हुन्। यसका लागि 3 सदस्यीय कार्यदल गठन समेत गरिएको छ। कार्यदलमा अर्थ मन्त्रालयका सहसचिवहरू सुमन दाहाल, धनीराम शर्मा, उत्तर खत्री छन् भने अर्थ सचिव घनश्याम उपाध्याय सहित यो कार्यदलले अहिले काम गरिरहेको छ। अर्थमन्त्री खनालका अनुसार 1301वटा टुक्रे आयोजनाहरू काट्दा 1 खर्ब 10 अर्ब रुपियाँ जुट्नेछ। त्यस्तै चालु खर्चको 12 अर्ब स्थगन गर्न सकिने देखिएको छ। जेनजी आन्दोलनका क्रममा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा समेत एउटा समूह घुसेर वितण्डा गर्यो। विमानस्थलमा ठूलो क्षति नभए पनि त्यहाँ रहेका 6वटा सवारी साधनहरू जलाएका छन्। भैरहवा विमानस्थलमा आक्रमण गराउन दुई व्यक्तिले फेसबुकमा राखेको भ्रामक सूचनाले भूमिका खेलेको थियो। भैरहवामा लामो समयदेखि पर्यटन व्यवसाय गर्दै आएका सञ्जय बजीमय र रूपन्देही घर भएका हाल जापान बस्दै आएका अनिल गेवालीले तत्कालीन प्रधानमन्त्री केपी ओली भैरहवा विमानस्थल हुँदै विदेश भाग्न लागेको भ्रामक सूचना फैलाएका थिए। उनीहरूले सामाजिक सञ्जालमा लेखेपछि विभिन्न व्यक्तिहरू विमानस्थलमा आगजनी गर्न गएको पाइएको छ। बजीएम स्वयं विमानस्थल पुगेका थिए। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा सोटो नेपाल लुम्बिनीका पूर्व अध्यक्ष समेत रहेका नेपाल ट्राभल्सका सञ्चालक बजीमय भिडलाई उत्तेजित गराउने काममा सक्रिय रहेको देखिन्छन्। फेसबुकमा लेखेको केही समयमा उनी आफै एयरपोर्ट पुगेका थिए भने त्यसको केही समयमै आगजनी सुरु भएको थियो। बजीमयले आलोचनापछि फेसबुकमा लेखेका स्ट्याटस हटाएका हुन्। 2 दिन आन्दोलनमा सक्रिय देखिएका उनी 27 गते भैरहवामा आयोजित शान्ति सद्भाव र्यालीमा ब्यानर बोक्न पुगेपछि स्थानीय छक्क परेका थिए। सहभागी धेरैले उनीसँग फोटो खिचाउन मानेनन्। बजीमयले विगतमा विमानस्थल नचलाए आमरण अनसन बस्ने लगायतका कडा आन्दोलनको चेतावनी दिँदै सरकारका मन्त्री सचिवहरूलाई विभिन्न कार्यक्रममा धम्क्याउने गरेका थिए। जेनजी आन्दोलनकारीहरूलाई एयरपोर्ट जान उक्साउने अर्का हुन् अनिल गेवाली। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भैरहवा एयरपोर्ट आउन लागेकाले त्यहाँ जान आन्दोलनकारीहरूलाई फेसबुकबाट आह्वान समेत गरेका थिए। उनी रूपन्देहीकै भए पनि हाल जापानमा बस्ने गरेका छन्। उनी छुट्टीमा आएका बेलामा अफवाह फैलाएका हुन्। प्रहरी प्रशासनले खोजेपछि स्ट्याटस डिलिट गरेर गेवाली डिलिट गरेर हिजै जापानतिर लागिसकेका छन्। दशैं मनाउने गरी आएका उनी पक्राउ पर्ने डरले भागेको बुझिएको छ। नेपाल आएका बेलामा गेवाली केही युट्युबरहरू बोकेर रवि लामिछानेको समर्थनमा हस्ताक्षर गर्न समेत पुगेका थिए। उनी रासपाको प्रवास नेपाली सम्पर्क विभाग जापान च्युबु शाखा समितिको कोषाध्यक्ष हुन्। रूपन्देहीका प्रमुख जिल्लाधिकारी डाक्टर टोकराज पाण्डेले तोडफोड र आगजनीमा संलग्नहरूमध्ये केहीलाई पक्राउ गरी अनुसन्धानका क्रममा र सामाजिक सञ्जालमा उत्तेजक अभिव्यक्ति दिने अनिल गेवालीको खोजी भइरहेको जनाए। चौतर्फी आलोचना भएपछि भैरवाका व्यवसायी बजीमयले आफू आगो लगाउन र तोडफोड गर्न नगएको बताएका छन्। आन्दोलनमा आफ्नो कुनै पनि सहभागिता र सहयोग नरहेको उनको दावी रहेको छ। एयरपोर्ट जलाउन भूमिका खेलेको भनेर अनिल गेवालीको नाम मिडियामा आएपछि सोही नामका एक स्थानीयलाई समस्या परेको छ। भैरवाका व्यवसायी अनिल गेवालीले नै सोही स्ट्याटस लेखेको भनेर केही मिडियाले समाचार बनाएका थिए। गेवालीले सामाजिक सञ्जालमा लेख्ने आफू नभएको भन्दै प्रमुख जिल्लाधिकारी समक्ष निवेदन दिएका छन्। विशेष गरी अफवाह फैलाएर भैरवा एयरपोर्टमा आगजनी गर्न उक्साउने व्यक्तिको खोजी भइरहेको छ। गेवाली भने जापान उडिसकेका छन्। अन्तरिम सरकारले फागुन 21 को आम निर्वाचन हुने घोषणा गरेपछि धेरैलाई आफ्नो नाम मतदाता नामावलीमा छ कि छैन भन्ने चासो छ। नागरिकता बनाउँदा मतदाता नामावलीमा नाम टिपाएका जेनजी युवाहरूलाई त आफ्नो नाम सूचीमा परेको छ कि छैन भनेर हेर्न अझै बढी उत्सुकता छ। आउँदो चुनावमा जेनजी युवाहरूलाई जसरी पनि मतदान गर्न आह्वान गरिएकाले उनीहरू सूचीमा नाम हेरेर आश्वस्त हुन चाहन्छन्। त्यही भएर केही दिनदेखि निर्वाचन आयोगको वेबसाइटमा मतदाता नामावली खोज्ने क्रम ह्वात्तै बढेको छ। तर यहाँ समस्या के आयो भने निर्वाचन आयोगको वेबसाइट क्लिक गरेर मतदाता नामावलीमा जाँदा एउटा सूचना देखिन्छ। त्यो सूचना 2082 कार्तिक 16सम्म 18 वर्ष उमेर पुग्ने भनेर लेखिएको छ। यसले नामावली खोजिरहेकाहरूलाई 2082 कार्तिक 16सम्म 18 वर्ष उमेर पुगेकाहरूले मात्र अर्को निर्वाचनमा भोट हाल्न पाउने हुन् कि भन्ने भ्रम सृजना गरेको छ, जबकि यो सत्य होइन। निर्वाचन आयोगले नै 2082 फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुगेका र मतदाता नामावलीमा नाम भएकाहरूले भोट हाल्न पाउँछन् भनेर बताउँदै आएको छ। विशेष गरी मतदाता नामावलीमा नाम छ र फागुन 20 गतेसम्म 18 वर्ष पुरा भए भोट हाल्न पाइने भएको छ। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचन तोकिएको समयमै सम्पन्न हुनुपर्नेमा जोड दिएका छन्। उनले आज एक भिडियो वक्तव्य मार्फत लोकतान्त्रिक अभ्यासलाई सबल बनाउन र राष्ट्रलाई थप अस्थिरताबाट जोगाउन चुनाव सम्पन्न ढिलो गर्न नहुने बताएका हुन्। उनले भने, देश र जनताका विरुद्ध षड्यन्त्र सकिएका छैनन्। अन्तरिम सरकारलाई पनि असफल बनाउने प्रयास सुरु भइसकेको छ। चुनाव हुन नदिन र मुलुकलाई थप अस्थिरतातर्फ लैजाने योजनाबद्ध प्रयास हुन सक्छ। हामी घोषित निर्वाचन समयमै सम्पन्न होस् भन्ने चाहन्छौँ। प्रचण्डले आफ्नो सम्बोधनमा अतीतका कमी कमजोरीहरूलाई स्वीकार गर्दै पार्टी र नेतृत्व दुवैलाई सच्याउने प्रक्रियामा रहेको बताए। उनले भने, हामी गलत विचार वा नीति लिएका होइनौँ, तर व्यवहारमा कतै चुक्यौँ। उनले सरकारको नेतृत्व गर्दा कुनै राष्ट्रघाती सम्झौता नगरेको र भ्रष्टाचार विरुद्ध निरन्तर लडिरहेको दावी गरे। तर जनताको अपेक्षासँग तुलना गर्दा आफूहरू कमजोर देखिएको स्वीकार गर्दै उनले सच्याउने प्रतिबद्धता जनाए। नेतृत्व हस्तान्तरणको विषयमा पार्टीभित्र छलफल सुरु भइसकेको समेत उनले बताएका छन्। सम्बोधनमा प्रचण्डले संविधान र लोकतान्त्रिक गणतन्त्रप्रति कुनै पनि प्रकारको विचलन देशलाई समाधानतर्फ नभई सङ्कटतर्फ लैजाने चेतावनी दिए। उनले भने, लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो। संविधान र लोकतन्त्रको रक्षा मार्फत राष्ट्रको स्वतन्त्रताको रक्षा गर्नुपर्छ। यो सबै नेपालीहरूको साझा कर्तव्य हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले प्रत्यक्ष प्रधानमन्त्री चुन्ने विषयमा जेनजीलाई धोका भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले जुङ्गाको लडाईँ त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टीले विकल्प खडा गर्ने उद्घोष पनि समेत गरेका छन्। शाहीले आफूहरूले प्रत्यक्ष प्रधानमन्त्री चुन्ने विषयमा लगातार आवाज उठाए पनि अन्य दलले सहयोग नगरेको गुनासो गरे। उनले जनताले समेत यही व्यवस्था चाहेको भए पनि दलहरूले आफ्नै स्वार्थका कारण यसलाई व्यवस्था गरेको आरोप लगाए। जेनजीले प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गर्दा सबैले साथ दिएर आश्वासन दिए पनि निर्णय गर्ने बेलामा भने सबै पछाडि हटेको बताए। अब हामीहरूसँग अरू विकल्प छैन, हामीले एकजुट भएर काम गर्नुपर्छ। उनले भने, हाम्रो जुङ्गाको लडाईँ त्यागेर हामी सबै एक ठाउँमा आउनुपर्छ। राप्रपाले यसको नेतृत्व गर्नेछ। लामो समयदेखि विवादित इम्बोज्ड नम्बर प्लेट असोज 1 गतेदेखि अनिवार्य रूपमा जडान गर्ने सरकारी योजना थियो, तर भदौ 23 र 24 गतिको आन्दोलनले यसको कार्यान्वयन अनिश्चितकालका लागि स्थगित भएको छ। आन्दोलन र तोडफोड तथा आगजनीले यातायात व्यवस्था विभागमा ठूलो क्षति पुर्याएको छ। गत साउन 20 गते असोज 1 गतेदेखि इम्बोज्ड नम्बर अनिवार्य जडान गर्ने निर्णय भएको थियो। जडान नगरी सवारी दर्ता, नामसारी र नवीकरण नै रोक्ने तयारीमा सरकार थियो। निवर्तमान भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको अध्यक्षतामा संघ प्रदेश र स्थानीय तहका प्रतिनिधि समेतको उपस्थितिमा मन्त्रालयको विषयगत समितिको बैठकले यस्तो निर्णय गरेको थियो। तर आन्दोलनकारीहरूले विभाग नै जलाइदिएपछि इम्बोज्ड नम्बर उत्पादन गर्ने कारखाना, उपकरण लगायतका सबै पूर्ण रूपमा क्षति पुगेको छ। उत्पादन गरेर राखेका प्लेटहरू र जडानका लागि कार्यालयमा पठाइएका प्लेटहरू जलेका छन्, कामै नलाग्ने अवस्थामा पुगेका छन्। त्यसकारण इम्बोज्ड नम्बर प्लेट जडानको निर्णय अनिश्चितकालका लागि स्थगित गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेनजी पुस्ताका धेरै नागरिकहरू मतदाता नामावलीमा सूचीकृत नभएको अवस्थालाई ध्यानमा राख्दै मतदाता नामावली दर्ताको लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। आज बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको प्रवक्ता मनिष झाले बताए। त्यस्तै प्रवासमा रहेका नेपाली नागरिकहरूको मतदाता नामावली दर्ता प्रक्रिया पूर्ण रूपमा अनलाइनबाट गर्ने व्यवस्था मिलाउन नेपालका विदेशस्थित दूतावास, कन्सुलेट तथा नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूका आगमन र प्रस्थान दुवै क्षेत्रबाट बायोमेट्रिक सेवा उपलब्ध गराउने व्यवस्था गर्न सम्बन्धित निकायलाई प्रस्ताव गर्ने निर्णय बैठकले गरेको प्रवक्ता झाले बताए। गत भदौ 23 र 24 गते जेनजीको आन्दोलनपछिको संवेदनशील विषयलाई केन्द्रमा राख्दै सद्भाव तथा सहकारी अभियान प्रारम्भ गर्ने निर्णय समेत गरेको छ। समाज थप विभाजित नहोस् भन्ने उद्देश्यले उक्त अभियान प्रारम्भ गर्ने निर्णय गरेको हो। त्यस्तै पार्टीले स्थापना कालदेखि नै उठाउँदै आएको विषय एजेन्डा र बाचा पत्रको प्रमुख मुद्दा विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदान गर्ने अधिकारप्रति वर्तमान सरकारले देखाएको चासोलाई स्वागत समेत गरेको छ। जनमत पार्टीले मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहलाई कारवाही गर्ने तयारी सुरु गरेको छ। जनमत पार्टीले मुख्यमन्त्री पदबाट राजीनामा दिन उनलाई निर्देशन दिएको थियो। उनले नमानेपछि कारवाही गर्न लागेको हो। पार्टीको अनुशासन समितिले पत्र मार्फत उनीसँग स्पष्टीकरण समेत मागेको छ। केन्द्रीय उपाध्यक्ष एवं अनुसन्धान समितिका संयोजक नरेन्द्र प्रसाद चौधरीले 3 दिनभित्र स्पष्टीकरण पेश गर्न भन्दै पत्र पठाएका हुन्। आफ्नै नेतृत्वको सरकारलाई समर्थन फिर्ता लिएको र मुख्यमन्त्री र मन्त्री समेत फिर्ता बोलाएको भन्दै जनमतले प्रदेश सभालाई जानकारी गराइसकेको छ। उद्योग वाणिज्य तथा पर्यटन मन्त्री रहेका बसन्त कुशवाहा र वनमन्त्री सञ्जय कुमार यादवले पदबाट राजीनामा दिइसकेका छन्। तर मुख्यमन्त्री सिंह भने सदन फेस गर्ने मनस्थितिमा रहेका छन्। पत्रमा मुख्यमन्त्री सहितका आफ्नो पार्टीका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरी मुख्यमन्त्री सहित मन्त्रीहरूलाई मध्य प्रदेश सरकारबाट राजीनामा दिन निर्देशन दिएको र तपाईँ स्वयं फेसबुक मार्फत राजीनामा दिएकोमा सोको समेत अवहेलना गर्दै तपाईँले मुख्यमन्त्री पदबाट राजीनामा नदिएको, अरू पार्टीहरूसँग साँठगाँठ गरी पार्टीको हित विपरीतका गतिविधिमा संलग्न भएको, पार्टीमा आघात हुने गरी कार्य गरेको, पार्टीको छविलाई आँच पुर्याएको आरोप समेत लगाइएको छ। त्यसैगरी यतार्कोतर्फ मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेशमै सभामै आफूलाई परीक्षण गर्ने बताएका छन्। पार्टीले मुख्यमन्त्रीबाट राजीनामा नदिएकाले विभिन्न धारा लगाउँदै 3 दिनभित्र राजीनामा नगरे साधारण सदस्यता पनि नरहने गरी कारवाही गर्ने भनेपछि सिंहले मुख्यमन्त्रीले दिने विश्वासको मतका लागि हाउसमै फेस गर्ने बताएका हुन्। हामीसँगको कुराकानीमा उनले भने, म पार्टीलाई स्पष्टीकरण पनि चित्त बुझ्ने गरी दिन्छु, मुख्यमन्त्रीबाट पनि भाग्दिन, प्रदेश सभामा विश्वासको मतका लागि तयार छु। उनले थपे, संघीयता जोगाउने बेला छ, फेरि राजनीतिक खेचातानी र भाँडभैलो गर्ने बेला छैन। यस्तो बेलामा सबैले मिलेर जानुपर्छ। संघीयतामा मधेसको अहम भूमिका छ। 13 प्रदेश सभा सदस्य रहेको मधेस प्रदेश सरकारका जनमतका दुई मन्त्री उद्योग वाणिज्य तथा पर्यटन बसन्त कुशवाहा र वन तथा वातावरण मन्त्री सञ्जय यादवले भदौ 24 गतेकै मितिमा राजीनामा दिइसकेका छन् र साथमा यतार्कोतर्फ मधेसका मुख्यमन्त्रीले पार्टीमा स्पष्टीकरण दिन्छु र मुख्यमन्त्री पद छाड्दिन भन्दै बताएका छन्। कोशी प्रदेश मन्त्री परिषद बैठकले 5 लाख भन्दा कमको बजेट कार्यान्वयन नगर्ने निर्णय गरेको छ। जेनजी आन्दोलनपछि बसेको मन्त्री परिषद बैठकले 5 लाख रुपियाँ भन्दा कमको योजना कटौती गर्ने निर्णय गरेको हो। कटौती भएको बजेटबाट जेनजी आन्दोलनका क्रममा क्षति भएका कार्यालयहरूको पुनर्निर्माण गरिनेछ। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले बैठकले आन्दोलनमा सहभागी भएर ज्यान गुमाउने व्यक्तिका परिवारलाई काजक्रियाका लागि प्रति परिवार 1 लाख रुपियाँ उपलब्ध गराउने निर्णय गरेको जानकारी पनि दिए। यो सहयोग कोशी प्रदेशमा भएको आन्दोलनका क्रममा मृत्यु भएकाहरूले मात्रै पाउनेछन्। जेनजी आन्दोलनका क्रममा कोशी प्रदेशका 10 जनाको मृत्यु भएको थियो। बैठकमा कोशी प्रदेशमा भएको विरुद्ध प्रदर्शनका क्रममा घाइते भएकाहरूका लागि प्रदेश सरकारले उपचार खर्च बेहोर्नेछ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनी षड्यन्त्रपूर्ण रहेको टिप्पणी गरेका छन्। च्यासल स्थित क्षतिग्रस्त पार्टी कार्यालयको अवलोकन पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो टिप्पणी गरेका हुन्। एमाले विधान महाधिवेशन मार्फत जेनजी पुस्ताका मागहरू सम्बोधन गर्ने गरी वक्तव्य सार्वजनिक गरेको भए पनि योजनाबद्ध ढङ्गले राज्यका महत्त्वपूर्ण निकाय र राजनीतिक दलका कार्यालयहरूमाथि आगजनी गरिएको उनको भनाइ छ। जेनजी पुस्ताका मागहरूलाई सम्बोधन गरिनुपर्छ भन्ने पार्टीको तर्फबाट जारी भएका वक्तव्यहरूमा हामीले उल्लेख गरेका छौँ। तर त्यसको भोलिपल्ट जुन वितण्डा मचाइयो त्यो एकदमै षड्यन्त्रपूर्ण छ भन्ने मलाई लाग्छ, पोखरेलले भने। त्यही सिलसिलामा राज्यका महत्त्वपूर्ण संस्थाहरूमाथि आगजनी भयो, जननिर्वाचित प्रतिनिधि संस्थाहरूमाथि आगजनी भयो, विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमाथि पनि आगजनी भयो, ध्वस्त बनाइए। राज्य संरचना र पार्टी कार्यालयमा तोडफोड र आगजनी गर्नुमा बहुदलीय लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गर्ने तत्त्वहरू तथा व्यवस्था विरोधीको हात परेको अथवा हात रहेको दावी समेत गरे। आन्दोलनको नाममा भएको विध्वंस र आगजनीको सबैले मिलेर विरोध गर्नुपर्नेमा उनले जोड पनि दिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान व्यवस्थाबारेमा आफ्नो पार्टीले पटक पटक उठाउँदै आएको प्रश्न थप मजबुत बनेको निष्कर्ष निकालेको छ। वर्तमान नेतृत्व र उसले ल्याएको व्यवस्था असफल भइसकेको उद्घोष आफूहरूले पहिले गरेको र पछिल्लो जेनजीहरूको प्रदर्शनले यो विषयलाई थप पुष्टि गरेको राप्रपाले बताएको छ। पार्टी कार्यालय केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले अहिलेकै संविधानबाट मुलुकलाई अघि बढाउन खोज्नु फेरि पनि असफलतातिर धकेल्नु हो भन्ने निष्कर्ष निकालेको प्रवक्ता मोहन कुमार श्रेष्ठले बताए। अब भविष्यमा देशमा थप धनजनको क्षति हुन नदिन, देशलाई दीर्घकालीन द्वन्द्वमा जानबाट जोगाउन, राजनीतिक चक्रव्यूह र वैदेशिक हस्तक्षेपबाट देशलाई जोगाएर नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्न सबै राजनीतिक शक्तिहरूबीचमा नवीन समझदारी आवश्यक छ भन्दै राप्रपाले भनेको छ। काठमाडौँको गोकर्णेश्वरमा एक महिलामाथि खुकुरी प्रहार भएको छ। खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ समेत गरेको छ। बिहिबार बिहान 11:15 बजीतिर गोकर्णेश्वर नगरपालिका 7 शिवचोक बस्ने 51 वर्षीय सीतादेवी पन्तमाथि खुकुरी प्रहार भएको हो। काभ्रेको चौरी देउराली गाउँपालिका 8 घर भएकी पन्तलाई खुकुरी प्रहार गरेको आरोपमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 6 घर भएका 37 वर्षीय कर्णबहादुर तामाङ पक्राउ परेका छन्। तामाङले मदिरा सेवन गरी पन्तको कोठामा गएर खुकुरी प्रहार गरेको बताइएको छ। खुकुरी प्रहार गर्नुको यकिन कारण खुली नसकेको प्रहरीले बताएको छ। पक्राउ परेका व्यक्तिलाई जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ। प्रहरी वृत्त बौद्धको भवन पुरै जलेकाले राख्ने हिरासत नभएकाले परिसर पठाइएको हो। घाइते महिलालाई उपचारका लागि शङ्खरापुर अस्पताल नारायणटार पठाइएको छ। ती महिलाको टाउको र दाहिने हातमा चोट लागेको छ। गायिका शान्तिश्री परियारले जेनजी आन्दोलनका घाइतेहरूको उपचार र राहतमा लागिरहेकी आशिका तामाङ मार्फत सहयोग उपलब्ध गराएकी छिन्। परियारले सामाजिक सञ्जाल मार्फत 50,000 रुपियाँ सहयोग गरेको जानकारी दिँदै तामाङको अहोरात्रको मानवीय सेवाप्रति प्रशंसा गरेकी छन्। उनले घाइते र पीडित परिवारलाई अस्पतालदेखि घर घरमा पुगेर लुगा, खाना, उपचार र हौसला पुर्याउँदै आएकी तामाङले तामाङको कार्यले आफू प्रभावित भएको उल्लेख गरेकी छन्। हजुरले सुरु गर्नुभएको पवित्र कर्ममा सानो अंश मिसाउन मन लाग्यो भन्दै परियारले आफ्नो सहयोग तामाङ मार्फत घाइते र पीडितसम्म पुर्याइदिन आग्रह गरेकी छन्। उनले आन्दोलनमा आम जनताले भोग्नु परेको पीडा देख्दा आफू असहाय महसुस भएको र सहयोगले थोरै भए पनि मन हलुका बनाउन पाएको भाव व्यक्त गरेकी छिन्। शान्तिश्री परियारले तामाङको निरन्तर खटाई र मानवीय सेवाभावलाई ठूलो सम्मान र प्रेरणादायी भनेर प्रशंसा समेत गरेकी छन्।
काठमाडौँमा चाडपर्व लक्षित यात्रु सहायता कक्षको शुभारम्भ गरिएको छ। गङ्गोस्थित नयाँ बस पार्कमा बिहिबार काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी दानबहादुर कार्कीले यात्रु सहायता कक्षको शुभारम्भ गरेका हुन्। एआइजी कार्कीले सुरक्षा बिनाको समाज कल्पना समेत गर्न नसकिने उल्लेख गर्दै नागरिकले प्रहरीको आवश्यकता महसुस गरेर क्षतिग्रस्त संरचना निर्माणमा जुटेको बताए। उनले विगतमा भएका कमी कमजोरीलाई सुधारेर राज्यका सबै निकायले जनतालाई छिटो, छरितो र न्यायपूर्ण सेवा प्रदान गर्नुपर्नेमा जोड दिए। नेपाल प्रहरी खरानीबाट उठेर नागरिकहरूको सेवामा जुटेको छ, उनले भने। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले सार्वजनिक यातायातलाई नागरिकमुखी बनाउँदै अगाडि लगिने बताए। उनले जेनजी आन्दोलनका कारण नेपालको यातायात क्षेत्रमा ठूलो समस्या भएको भन्दै उक्त घटनालाई बिर्सेर अगाडि बढ्नुपर्ने उल्लेख समेत गरे। यातायात व्यवस्था विभागका निर्देशक गणेशमान सिंह राईले खरानीको ढिस्कोमा बसेर यातायात विभागले नागरिकहरूलाई सेवा प्रदान गर्दै आइरहेको बताए। उनले सार्वजनिक यातायातलाई चाडपर्वमा व्यवस्थित र प्रभावकारी बनाउनका लागि विभागले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई पत्राचार गरिसकेको उल्लेख समेत गरे। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला, नेपाल यातायात मजदुर किसान संघका अध्यक्ष धर्मराज भण्डारी, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारी लगायतले चाडपर्वको समयमा यात्रुहरूलाई सुरक्षित रूपमा गन्तव्य स्थलमा पुर्याउनु सबैको दायित्व भएकाले एकजुट भएर काम गर्नुपर्ने बताएका थिए। बिहिबारदेखि काठमाडौँ उपत्यकाका विभिन्न 15 स्थानमा यात्रु सहायता कक्ष सञ्चालनमा आएका छन्। संघीय लोकतान्त्रिक मोर्चाको केन्द्रीय सचिवालयको बैठकले संविधान दिवसमा कालोपट्टि बाँधेर विरोध कार्यक्रम गर्ने निर्णय गरेको छ। शिवजी यादवको अध्यक्षतामा बसेको बैठकले 2072 असोज 3 गते अर्थात् आज जबरजस्ती संविधान जारी गरिएको भन्दै त्यस दिनलाई कालो दिनका रूपमा मनाउँदै आएकोमा यस वर्ष पनि विरोध कार्यक्रम गर्ने निर्णय गरेको हो। बैठकले जेनजी आन्दोलनलाई समर्थन गर्ने निर्णय गर्दै त्यसको भावना अनुरूप सरकारले देशको विविधता र समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने धारणा व्यक्त गरेको छ। साथै संघीय लोकतान्त्रिक गणतन्त्र र जनताको अधिकारलाई कमजोर बनाउने कुनै षड्यन्त्र भने स्वीकार नगर्ने चेतावनी दिएको छ। त्यस्तै गरी भाद्र 23 र 24 गतेको आन्दोलनमा अराजक तत्त्व घुसपैठ गरी विभिन्न राजनैतिक दलका कार्यालय, राष्ट्रपति भवन, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका लगायतका प्रमुख संरचना, नेताहरूसहित व्यवसायीको घर तथा व्यवसायमा तोडफोड र आगजनी गरेको प्रति मोर्चाले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मोर्चाले यस घटनाका दोषीहरूलाई कडाभन्दा कडा कारबाही गर्न, क्षतिग्रस्त सम्पत्तिको यथोचित छानबिन गरी क्षतिपूर्ति उपलब्ध गराउन सरकारसँग आग्रह गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यही संविधान अनुसार सरकारले निर्वाचन गरे मुलुक थप असफलतातिर जाने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि निर्णय सार्वजनिक गर्दै अध्यक्ष लिङ्गदेनले भने, यही संविधानलाई अगाडि बढाएर लान्छु र यही संविधान कार्यान्वयन गर्छु र यही संविधान अनुसार चुनाव गर्छु भनेर यो सरकारले प्रयत्न गर्यो भने मलाई लाग्छ मुलुक थप असफलतातिर जान्छ। उनले मुलुक प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणालीमा जानुपर्ने बताए। देश यही व्यवस्था र अवस्थामा अघि बढ्न सक्दैन भनेर राप्रपाले तत्कालीन सत्तारूढ दलहरूलाई भन्दै आएको पनि उनले बताए। विद्रोहको वातावरण तयार भएको कुरा पनि राप्रपाले पहिले नै दलहरूलाई भन्दा अनदेखा गरेको समेत उनले बताए। नेताहरूले भाग्नुपर्ने परिस्थिति आउँछ भनेर हामीले भनिराखेका थियौँ, त्यसका लागि वातावरण बनिराखेको थियो। यस्तो परिस्थिति आउनुमा अहिलेको व्यवस्था र यो व्यवस्था ल्याउने नेताहरू नै दोषी छन् उनले भने। सार्वजनिक सम्पत्ति तोडफोडमा राप्रपाको संलग्नता नरहेको पनि उनले बताए। राप्रपाले सबैभन्दा माथि देशलाई राखेको छ। देशको र व्यक्तिको सम्पत्ति नष्ट गर्ने कुरा हामी कल्पना समेत गर्न सक्दैनौँ। कोही व्यक्तिगत रूपमा राप्रपाका मानिस संलग्न छन् भने तिनीहरूलाई कारबाही हुनुपर्दछ। त्यस्तो पुष्टि भयो भने पार्टीले उनीहरूको सदस्यता समेत खारेज गरेर अघि जान्छ। जेनजीको आन्दोलनमा राप्रपाको समर्थन थियो भन्दै अध्यक्ष लिङ्गदेनले बताए। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भक्तपुरको गुन्डुमा बसाइसरेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। जेनजी प्रदर्शनका क्रममा गत 24 भदौमा प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि नेपाली सेनाको सुरक्षा घेरामा रहेका उनी हिजोदेखि सूर्यविनायक नगरपालिका 7 गुन्डु स्थित एक भाडाको घरमा बसाइसरेका हुन्। उनको बालकोट स्थित निवास जेनजी प्रदर्शनका क्रममा आगजनी भएको थियो। गुन्डु स्थित निवासमा अध्यक्ष ओलीसँग पार्टीका महासचिव शङ्कर पोखरेल, नेता भानुभक्त ढकाल, महेश बस्नेत, एमाले भक्तपुर जिल्ला अध्यक्ष बचन देउजा लगायतले समेत भेट गरेका थिए। एमाले संविधान दिवसका अवसरमा च्यासल स्थित पार्टी कार्यालयमा आयोजना गर्ने कार्यक्रममा अध्यक्ष ओलीले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। नेकपा एमालेका युवा नेताहरूले स्वागत गरेका छन् र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज सार्वजनिक गर्ने तयारी गरिएको छ। सार्वजनिक कार्यक्रम मार्फत अथवा पार्टी कार्यालयमा सम्बोधन गर्दै उनलाई सार्वजनिक गरिने बताइएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले 10,000 युवाहरू भेला पारेर त्यसरी केपी ओलीको भव्य रूपमा स्वागत गर्ने बताएका थिए। यद्यपि यो स्वागत कस्तो हुनेछ र कसरी गरिनेछ। यसका लागि केही समय पर्खनु पर्नेछ। केपी ओलीलाई शङ्कर पोखरेल र महेश बस्नेत लगायतका नेताहरूले भेटिसकेका छन्। आज पार्टी कार्यालयमा सम्बोधन समेत हुने बताइसकिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टी नेतृत्व छाड्नुपर्ने समेत माग बढिरहेको छ। नेकपा एमाले भित्रका थुप्रै नेताहरूले अब केपी ओलीले नेतृत्व छाड्नुपर्छ, नयाँ नेतृत्वलाई हस्तान्तरण गर्नुपर्छ भन्दै बताउँदै आइरहेका छन्। यद्यपि यता अर्कोतर्फ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफूले पार्टी नेतृत्व त के कार्यवाहक सदस्य समेत नराख्ने बताएका छन्। पार्टी अध्यक्ष आफैले हाँक्ने बताइसकेका छन्। शिवपुरीबाट सेनाले उनलाई अहिले छोडिसकेको छ। नेकपा एमाले भित्र यस्तो माग भइरहँदा भने केपी शर्मा ओली टसमस देखिएका छैनन्। न उनले नेतृत्व छाड्ने बताएका छन्, न पार्टी नै छाड्ने बताएका छन्। फेरि चुनाव लडेर सरकारमा जाने दाउ केपी शर्मा ओलीले बनाइरहेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा जानकारी गराउँ। उच्च रक्तचाप अर्थात् ब्लड प्रेसरलाई नियन्त्रणमा राख्न के के गर्ने त? सर्वप्रथम उच्च रक्तचापको कारण छ कि छैन पत्ता लगाउनुपर्छ र सो कारणलाई नियन्त्रणमा लिनुपर्छ। उच्च रक्तचाप हुन नदिन त्यस्ता कारणहरू उत्पन्न हुनबाट रोक्नुपर्छ। यसका लागि स्वस्थ जीवनशैली अपनाउनु जरुरी छ। स्वस्थ जीवनशैली कसरी अपनाउने? यदि तपाईँ धुम्रपान गर्नुहुन्छ भने यसको सेवन पूर्ण रूपले बन्द गर्न अनिवार्य हुन्छ। तपाईँमा मोटोपनको समस्या छ भने कम्तीमा 10% तौल घटाउनुपर्छ। यदि तपाईँ शारीरिक गतिविधिमा कम सक्रिय हुनुहुन्छ भने प्रतिदिन 1 देखि 2 घण्टा बढी हिँड्नुपर्छ। यदि तपाईँ मदिरा सेवन गर्नुहुन्छ भने अत्याधिक मदिरा सेवन गर्नुहुँदैन, यसलाई नियन्त्रण गर्नुपर्छ। यदि तपाईँले नुनिलो खानेकुरा खाँदै हुनुहुन्छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ, अर्थात् नुन कम खानुपर्छ। उच्च रक्तचाप नियन्त्रणका लागि परिवर्तन गर्नुपर्ने जीवनशैलीको अर्को उपाय, तपाईँमा मानसिक तनाव छ भने तनाव कम गर्नुपर्छ। अन्य उपायहरू पोटासियमयुक्त खाना धेरै खानुपर्छ। पोटासियम K+ बढी भएको खानेकुराले रक्तचाप घटाउँछ। त्यसैले हाम्रो खानामा पोटासियम बढी भएका खानेकुराहरू हुनुपर्छ। साइट्रस फ्रुट जस्तै सुन्तला, कागती, मौसम आदिमा पोटासियम बढी हुन्छ। केरा र अन्य ताजा फलफुलमा पनि पोटासियम बढी पाइन्छ। ताजा फलफुल नियमित खानुपर्छ र ताजा फलफुलमा पाइने भिटामिन, मिनरल्स र फाइबरले मुटुलाई स्वस्थ राख्ने मात्र नभई यसको नियमित प्रयोगले रक्तचाप पनि घटाउँछ। प्रशस्त हरियो सागसब्जी खानुपर्छ। प्रतिदिन नियमित 2-3 चोटि हरियो सागसब्जी खानुपर्छ। माछाको प्रयोग फाइदाजनक मानिन्छ। हप्तामा 2 पटक माछा खाँदा राम्रो। रक्तचापको नियन्त्रणले असामयिक मृत्युबाट बचाउँछ। उच्च रक्तचापको नियन्त्रण जरुरी हुन्छ। रक्तचाप जति कम हुन्छ त्यति नै राम्रो मानिन्छ। यदि तपाईँ औषधि खाइराख्नु भएको छ भने रक्तचाप झन नियन्त्रणमा हुनुपर्छ। जुनसुकै बेलामा रक्तचाप 140 र 90 हुनुपर्छ। रक्तचाप 120 र 80 भन्दा कम भएमा भने राम्रो हुन्छ। कतिपय बिरामीहरूको रक्तचाप औषधि खाएर पनि नियन्त्रण नभएको देखिन्छ। त्यस्तो अवस्थामा औषधिको मात्रा बढाएर रक्तचापको नियन्त्रण गर्नुपर्छ। जीवनशैलीमा थप परिवर्तन गर्नु पनि उत्तिकै जरुरी हुन्छ। मुटु रोगीहरूको रक्तचापको नियन्त्रण त झन राम्रो हुनुपर्छ। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।